16 लाख मात्र हो साथीहरू, केही साथीहरू यस्तो दामी मास्टर बेडरुममा।
मजाको है। मलाई होइन ओइ।
ल चाहिँ मेन किचन चाहिन्छ, किचन। हेलो एभ्रिवान, नमस्ते। म चाहिँ आज रहेको छु काठमाडौँ, यहाँ हाम्रो झुमरै झुमर भएको ठाउँमा। आज चाहिँ म किन आएको भने विशेष गरी मेरो घरकै लागि नै। अनि हामीसँग चाहिँ आइसक्नु भएको छ पूर्वदेखि कुटी होम डेकोरको ओनरहरू सबैजना आइसक्नु भएको छ। मैले हेरेर मात्रै हुँदैन, मलाई अब यो राम्रो लाग्छ भनेपछि यो हाल्ने भएन, यसको क्वालिटी कस्तो हो के हो सरहरूले नहेरिकन नबुझिकन अब नलिनु भनेपछि हामीले सरहरूलाई नै बोलायौँ। अनि कुटी होम डेकोरको सरहरू चाहिँ आइसक्नु भएको छ। ल स्वागत छ हजुरलाई।
नमस्ते। हामी चाहिँ
अनि काठमाडौँ आएको चाहिँ एक हप्ता भयो, सरहरू चाहिँ आज आउनु भएको छ। अनि सरहरू नआइकन फेरि केही पनि हुँदैन साथीहरू, किनभने अब सबै सरहरूलाई देखाउनु पर्यो। अब हामीलाई त झलक्क हेर्दा राम्रो देखिन्छ, तर यसको क्वालिटी सरहरू बाहेक कसलाई थाहा हुँदैन।
क्वालिटी, इकोनोमी सबै।
सबै कुराहरू हेर्नुपर्छ।
अनि विजय सरलाई पनि स्वागत छ है, हाम्रो विजय सर पनि आइसक्नु भएको छ।
उहाँ बिजी हुनुहुन्छ, बिजी हुनुहुन्छ।
अनि अहिले चाहिँ हामी यस्तो खतरा ठाउँमा छौँ होइन, यहाँ चाहिँ हरेक प्रकारको पाउँदो रहेछ साथीहरू। यहाँ पैसा मात्रै नहुनु संसार भगवान् के के हो के के हो। एउटा म तपाईँहरूलाई देखाउँ यहाँ फर्स्टमा अघिको हामीले मलाई यति धेरै मन परेको आउनु साथीहरू, यो चाहिँ मैले सोचेको छु मेरो घरको लागि हेर्न हाल्नलाई। यो यसको मेटल यस्तो खतरा लाग्यो साथीहरू मलाई। यो चाहिँ मलाई एउटा के लाग्यो भने यो चाहिँ यसरी खोलेर ओलेर सफा गर्न पनि मिल्यो। अनि त्यसपछि यो चाहिँ ढुङ्गाको रहेछ,
मार्बल,
अनेक्स भन्छ यसलाई चाहिँ,
के भन्छ सर यो
मार्बल।
अनेक्स अनेक्स
अनेक्स।
अनि यो चाहिँ काँसेको थालको।
भन्छ। अनि
यो चाहिँ यस्तो खतरा होइन साथीहरू, यस्तो मन परेको मलाई।
यो चाहिँ तपाईँको एन्टिक टाइपमा हो है।
तर प्राइस चाहिँ 16 लाख मात्र हो साथीहरू, केही होइन होइन। 16 लाख मात्र भनेपछि मलाई भोक निन्द्रा तिर्खा मलाई मेरो घर बनिन्छ 16 लाखमा साथीहरू।
आऊ आऊ आऊ।
म किन्दिनँ,
यो मैले बल्ल थाहा पाएँ क्या, पहिले पहिले महाभारतमा रामायण राम भगवानको घरमा किन यस्तो हुन्छ भनेको, यति महँगो रहेछ यो त, भगवान्ले मात्रै लगाउँछ होइन।
म किन्दिनँ, म किन्न सक्दिनँ साथीहरू।
अँ यता ल।
अनि साथीहरू अब चाहिँ यहाँ चाहिँ यस्तो दामी दामी तर दामी दामी पैसाहरू पनि रहेछ होइन।
अँ
अनि मेरो घर सानो छ होइन, अनि मेरो घरको लागि चाहिँ सानो सिम्पल राम्रो हुन्छ क्या साथीहरू।
बेला भइसक्यो
अब मलाई मनपर्छ यस्तो ठुल्ठुलो मनपर्छ, मेरो घरभन्दा ठुलो झुमर लगेर के गर्नु, पैसा ढेवा मुला।
पैसा पैसा।
त्यही भएर मैले सोच्दैछु क्या साथीहरू, कस्तो
16 लाखमा त कम्प्लिट
सिम्पल
16 लाखमा मेरो घर बनिन्छ साथीहरू।
इन्टेरियर होइन, ऊ भित्र हेर न, अब
इन्टर
क्वान्टिटी पनि छ है, सबै छ क्वान्टिटी, माल क्वान्टिटी, माल क्वान्टिटी सबै छ। आज भर्खर मलाई यसो रिप्लाई गरिदिनु,
ल हेर्नु, ल हेर्नु,
ओम शान्ति ओममा झरेको झुमर।
अलिक बिस्तारै गरिदिनु। हामी त्यो
हजुर आयो
जुन हेऱ्यो त्यही मनपर्छ साथीहरू। लान्छु कुन लानु हो थाहा छैन, तर लान्छु म लान्छु साथीहरू, तर कुन लान्छु थाहा छैन।
आया।
म लाने भयो भने म हजुरहरूलाई भन्छु। त अहिले चाहिँ सबै हेरिरहेको, किनभने आफ्नो पैसा जति छ त्यति अनुसारकै हेर्नुपर्ने हुन्छ।
होइन, यहाँ मात्रै हेर्नु, अरू ठाउँमा हेर्नु जाउँ
सबैतिर जहाँ राम्रो हुन्छ, जहाँ सस्तो, जहाँ राम्रो त्यहीँ किन्ने हो साथी।
हो नि।
तर हेर्नु चाहिँ पऱ्यो, थाहा हुनु पऱ्यो। यति यति लाखको पनि छुन चाहिँ पाइयो नि त। अर्का घरमा टाँसेको कहाँ छुन पाइन्छ, दोकानमै हो
आम्मा साथीहरू, 16 लाखको झुम्बर।
मात्र अरे त्यो पनि।
सुरुमा हेऱ्यौँ होइन, राम्रो लाग्यो, अब यस्तो हेऱ्यौँ फिट हुन्छ जस्तो कुरा गऱ्यौँ होइन। अब चाहिँ मा यहीँ लानुपर्छ भनेर चाहिँ हामी कान खुसी गर्ने जस्तो गरेको। कति पैसाको 16 लाख ला।
म त सक्दिनँ,
अनि 16 लाखमा त साथीहरू हामी बुढाबुढीले इन्टेरियरको यताउति गरेर मिलाउने सिताउने भन्ने सोच गरेको मान्छे 16.5 लाखको झुम्बर। Oh my god.
गाह्रो छ गाह्रो।
Glass block
कस्तो कस्तो राम्रो देखिनु है है यस्तो
यो लाइट पासको लागि
नाइटमा।
क्या लाइटको लागि, लाइटको लागि। ल यो चाहिँ बाहिर राख्न एकदम बेटर हुने रहेछ। यो चाहिँ मलाई कस्तो राम्रो लाग्यो क्या, यो चाहिँ ह्यान्डमेड, यो चाहिँ यस्तो राम्रो रहेछ होइन।
यो इन्जिनियरिङ मोडमा सिएनसी गरेको हामीले इन्डियामा हेरेको थियौँ नि त्यो।
के भन्छ सर? ल यस्तो खतरा। यहाँ चाहिँ यहीँ बनाउँदै हुनुहुन्छ है, फेरि कहीँबाट ल्याएर टाँस्ने होइन रहेछ क्या, टक्कसँगले बनाउनु हुँदो रहेछ।
अब त्यो
अनि साथीहरू मैले चाहिँ किन आज यहाँ भिजिट गर्दैछु भने कुटी होम डेकोरले चाहिँ मेरो घर बनाउँदै हुनुहुन्छ। अनि त्यहाँपछि नि उहाँहरूले धेरै इटहरीमा बनाइसक्नु भएको छ होइन। त्यहाँपछि बनाइसकेको घर भन्दा पनि बनाउँदै गरेकोमा चाहिँ जाउँ न एकचोटि भिजिट गरौँ न त भनेर चाहिँ म यहाँ कसरी बनाउनु हुँदो रहेछ के गर्छ म भिजिट गर्न लागेको क्या, साथसाथै हजुरहरूलाई पनि देखाउन ल्याएको।
अनि म चाहिँ अब कुटी होम डेकोरबाट बनाउँदैछु नि त, इन्टेरियरको सबै गर्दैछु। अनि त्यहाँदेखि चाहिँ उहाँहरूले कस्तो के हाल्नु हुँदो रहेछ, मेटेरियलहरू कसरी काम गर्नु हुँदो रहेछ भनेर म सँगसँगै हजुरहरूलाई पनि देखाउँछु। अनि यो चाहिँ मैले मेरो वालमा काम हुन्छ, यो चाहिँ मेरो वालको लागि हुन्छ। अनि उहाँहरूले चाहिँ आफै बनाउने। बाबा यहाँ आउनु, मलाई यो यस्तो दामी लाग्यो नि साथीहरू, यो चाहिँ होइन पुरा आफ्नै क्या ह्यान्डमेडमा यस्तो खतरा हुँदो रहेछ यो चाहिँ। अब यो चाहिँ घोटेको घोटे हुनुहुन्छ क्या अहिले। अब मैले चाहिँ यहाँ भ्लगको लागि चाहिँ अहिले घोट्न दिएको छुइनँ। यहाँ चाहिँ एकदम काम हुँदैछ एकदम।
यसमा चाहिँ के कलर केही हुन्छ कि?
के हुन्छ सर यसमा?
यसमा चाहिँ फाइनल्ली इन्जिनियरिङ वुड अहिले भएको छ, यो सिएनसी भइसकेको छ। यो चाहिँ एउटा प्याटर्न डिजाइन भयो। यसमा चाहिँ अब फाइनल डुको पोलिस पियु पेन्टहरू हुन्छ, त्यो हुँदाखेरि चाहिँ एकदम प्रिमियम देखिन्छ यो चाहिँ।
ए ल साथीहरू, अब यो चाहिँ लिभिङ रुम होला होइन, यो चाहिँ लिभिङ रुम भयो।
ओ that's it.
अनि मलाई चाहिँ फेरि यस्तोहरूमा आँखा गइहाल्छ क्या, यस्तोहरू चाहिँ मनपर्छ। सपनाको घर है, कस्तो सपना छ हुन्छ नि मान्छेहरू।
दामी है। काम गर्न यति गाह्रो।
टक्कसँगले यो चाहिँ लिभिङ रुम भएछ साथीहरू। अनि हामी किचनतिर जाउँ। यहाँ किचनको चाहिँ काम हुँदो रहेछ।
काम चालु, सबै काम।
मलाई चाहिँ मेन किचन चाहिन्छ, किचन र मलाई लिभिङ रुम चाहिँ मलाई पुरा मन परेको छ होइन। अब यहाँको चाहिँ यहाँ पनि यता आउनु त, यसरी यसरी गर्नु पर्दो रहेछ क्या, यसरी घोट्नु पर्दो रहेछ क्या। यहाँको फेरि कस्तो राम्रो देख्दो रहेछ नि बाबा,
यसलाई कलर लगाएपछि राम्रो देखिन्छ होला नि त।
कलर लगाएर राम्रो डाइनिङको लागि हो।
यो चाहिँ डाइनिङको लागि स्पेसली डाइनिङको वाल।
ए अनि यहाँ किचनहरू चाहिँ हजुरहरूको मलाई चाहिँ यस्तै मनपर्छ किचनहरू चाहिँ। कहिले हुन्छ नि मेरो सर छिटो छिटो बनाइदिनु पर्यो भन्नु।
हुन्छ म्याम।
यो किचन चाहिँ कस्तो हुन्छ सर? यसको हाइड्रोलिक के भन्छ नि,
हाइड्रोलिकहरू सबै। यो भनेको ट्यान्डम बक्सहरू लागेको छ। अनि यो चिम्नीहरू पनि 10 इयर्स वारेन्टी लागेको छ। यो प्रिमियम सामानहरू एकदम राम्रो राम्रो सामानहरू लगाएर हामीले बनाएको छौँ।
ल साथीहरू,
अनि यो ग्लास प्रोफाइल भयो, यो अहिले चाहिँ वर्कमै छौँ हामी। अब यो एकदम यो फिनिसिङ गर्दाखेरि बबाल देखिन्छ।
अहिले यो चाहिँ अब कामै हुँदैछ, धुलो मैलो यस्तो भइरहेछ। तर मैले चाहिँ काम हेर्नलाई यहाँ अहिले अब बनाइरहेको हो। इटलीमा पनि अब उहाँहरूले बनाइसक्नु भएको घरहरू थुप्रो छ, तर मैले चाहिँ बन्दाखेरि चाहिँ जाउँ न एकचोटि हेरौँ न भनेर चाहिँ कसरी काम हुँदो रहेछ भनेर चाहिँ मलाई एकदमै।
कसरी काम गर्छ भनेर नागेर
अनि मलाई मेन भनेको यहाँ चाहिँ हाम्रो के भन्छ यसलाई सर,
यो आइल्यान्ड हाम्रो आइल्यान्ड हो, यो बिचमा चाहिँ हामी बसेर कटिङ सटिङ गर्ने,
त्यो तिमी बिचमा बसेर कटिङ गर्छु भन्छौ नि।
मेरो घरमा पनि हुन्छ है साथीहरू। यो चाहिँ सरहरूले अब मलाई चाहिँ अब यस्तो खालको चाहिन्छ भनेर हुन्छ नि साथीहरू, यस्तो खालको चाहिन्छ भनेर चाहिँ मैले भन्नुभन्दा पनि सरहरूले यो डिजाइनको बनाउनुहोस् राम्रो हुन्छ भनेर चाहिँ भन्नुभएको छ।
यसरी
अब मेरोमा कस्तो कस्तो हुन्छ, मेरोमा साइज योभन्दा ठुलो हुन्छ कि ठुलो?
ठुलो हुन्छ हाम्रो। यो चाहिँ अब सानो छ किचन, एकदम ठुलो हुन्छ।
यो चाहिँ अब हामीलाई चाहिन्छ क्या साथीहरू, किनभने अब हाम्रो अब खानपिनहरू गर्ने ओर्ने बनाउने भ्लगहरू बनाउने ओर्ने हुन्छ नि। यो चाहिँ किचनको चाहिँ यो राम्रो रहेछ क्या यहाँ है, तर म्याटहरू सबै राम्रो रहेछ क्या सर।
अनि यसमा चाहिँ डिसवासर, यो भाँडा धुने मेसिन लाग्छ, त्यही भएर हामीले यहाँ उठाएको हो। यो चाहिँ हाइट अब नेपालीको हाइट, यो जस्तो विदेशी स्ट्यान्डर्डमा चाहिँ तपाईँको यही हाइटमा सबै किचन हुन्छ होइन। हाम्रो यहाँ नेपालमा चाहिँ डिसवासरको लागि थोरै स्पेस उठाएर चाहिँ अनि डिसवासर हाल्ने हो, अनि अरू सेम हाइट हुन्छ अरू चाहिँ। त्यसको लागि चाहिँ यो अलिकति उठाएको छु।
अब हामी माथितिर जाउँ।
नेपालमा टुलिप होटल जसले बनायो उहाँले नै हाम्रो यो बनाउँदै हुनुहुन्छ। जस हाम्रो चाहिँ एक्सपर्ट टिमहरूलाई नै दिन्छौँ कामहरू चाहिँ है। यसमा प्रिमियम हेडबोर्ड देखिन्छ, फाइनलमा हामी तपाईँहरूलाई देखाउँछौँ हामीलाई।
हुन्छ।
फाइनलमा फेरि हामी हेर्न पनि आउँछौँ, किनभने अब हाम्रो पसलै यहीँ भइसकेपछि त अब हाम्रो आउने जाने ओर्ने गर्नुहुन्छ। अनि म चाहिँ धेरै सर्च गरेर ओरेर मजाले एकदम निर्धुक्क सबै सुम्पिदिएको भनेको कुटी होम डेकोरलाई नै हो साथीहरू। अब यहाँ माथि चाहिँ जिप्समहरू राम्रो रहेछ, लाइटहरू नि हामी कति कुराहरू अब
तर जिप्सन पनि फेरि अहिले चाहिँ नयाँ स्टाइल रहेछ नि, डाइरेक्ट लाइटहरू हाल्ने हुन्छ नि।
दामी है।
यस यस यस।
अनि यो बेडरुम, मास्टर बेडरुम,
हुँदैछु मास्टर बेडरुममा यो चाहिँ हुँदैछ। अब यो जादु चाहिँ अब कुटी होम डेकोरले निकाल्नुहुन्छ। यहाँ कस्तो खतरा कति दिनमा
कति दिनमा रेडी हुन्छ सर यो?
यो चाहिँ अब हामी 15 दिनमा सबै नै फाइनल गर्दैछौँ। यो चाहिँ एस्टेन गोबिन भनेको नेपालको टप ब्रान्डको हाम्रो यो चाहिँ सिसा हो।
ठिक छ,
यो भनेको सबैभन्दा राम्रो सिसा नेपालमा पाउनेमा है। अनि यो भनेको चाहिँ अब यसको ड्रेसिङ गर्ने ठाउँ ठुलो ऐना छ। अनि मेन चाहिँ
यसरी छुँदाखेरि चाहिँ आउनु पऱ्यो क्या, यसरी
हल्का।
यो हाम्रो मिरर फिनिसको हाम्रो लेमिनेट हो।
हल्का आउनु पऱ्यो क्या यसरी।
अनि अर्को भनेको चाहिँ हाम्रो चाहिँ यता गएर अनि यहाँ चाहिँ हाम्रो यस्तो राउन्ड कर्भ सेपमा हाम्रो चाहिँ हेडबोर्ड आउँछ, त्यो चाहिँ प्रिमियम हेडबोर्ड छ। यसमा पनि हेडबोर्डहरू छ। अनि यो पनि हामीले इन्जिनियरिङ वुडलाई यसरी घुमाइदिएको यो टक्क कर्भमा। यो चाहिँ फाइनलको भएपछि चाहिँ बब्बाल देखिन्छ।
यो चाहिँ अब बनिँदैछ क्या
तपाईँले
अनि फ्लोरमा पनि अब पार्केटिङ लाउनु बाँकी छ।
यो चाहिँ
भने 15 दिनमा रेडी हुन्छ।
15 दिन फुल रेडी हुन्छ।
फाइनल भयो भने चाहिँ मजा आउने रहेछ हेर्नलाई,
दामी रहेछ है।
दामी हो।
अरूभन्दा नि मलाई यो माथिको चाहिँ नयाँ यो न्यू हुन्छ नि जिप्सन चाहिँ लाइट प्रोफाइल, किनकि पहिले पहिले त अर्को तरिकाले बनाउँथ्यो नि त।
यो प्रोफाइल लाइटहरू। अनि अर्को चाहिँ नेपालमा अलिकति एक्स्ट्रा के छ भन्दाखेरि यो पार्केटिङभित्र तलै हाम्रो हिटिङ सिस्टम लाग्दैछ। यो काठमाडौँ चिसो ठाउँ हो नि त, अनि यहाँ तल नयाँ प्रविधिको हिटिङ सिस्टमहरू लाग्दैछ। पार्केटिङ तल हिटिङ सिस्टम भनेको अहिलेसम्म त 99% त्यो चाहिँ वार्म हुन्छ रुम।
त्यसले चाहिँ के हुन्छ सर? ला मैले कसम भनेको फर्स्ट टाइम सुनेको, लाइफमा फर्स्ट टाइम सुनेको है। ल है साथीहरू, हजुरहरू पनि काठमाडौँमा हुनुहुन्छ भने चाहिँ कुटी होम डेकोरसँग चाहिँ हजुरहरूले इन्टरभ्यूहरू गर्न सक्नुहुन्छ। उहाँहरूले चाहिँ धेरै एडभान्सहरू सामानहरू लिएर आउनुहुन्छ। त्यसै त मैले रोज्दिनँ साथीहरू, किनभने म सोसियल मिडियामा भएको मान्छेले हरेक कुरा सबै कुरा याद गरेर नै चुज गर्नुपर्ने हुन्छ। त्यही भएर मैले चाहिँ कुटी होम डेकोरलाई नै चुज गरेको। अनि उहाँहरूले मलाई पनि यस्तै चाहिएको छ, यस्तै
यो चाहिँ ग्लास प्रोफाइल भयो होइन, त्यसमा चाहिँ तपाईँको ओपन हुन्छ, जस्तै सबै क्लोज क्याबिनेट मात्रै हुँदैन नि त। यसमा अलिकति राम्रो राम्रो कपडाहरू भयो। अनि यहाँ लाइट लाग्छ भित्र, प्रोफाइल लाइट,
ब्यागहरू सोहरू गर्नु, ब्यागहरू राख्नु ओर्नु, साडीहरू हुन्छ नि, ट्याप्पै बन्द हुनु।
ब्यागहरू राख्न,
यस्तो यस्तो सिसा चाहिँ नबनाउँ होला सर हाम्रो, फेरि माया म्यामले ब्यागहरू किनेर मलाई यसो गर्दा गर्दा के हुन्छ।
सोरुम जस्तो भयो नि त।
सो गर्न ओ देख्नुभयो, बढ्नुभन्दा अगाडि यसो राम्रो राम्रो साडी भनेछ।
होइन, राम्रो राम्रो साडीहरू त डिस्प्ले गर्दा राम्रो देख्छ नि त बाबा।
ठाउँ देखाएपछि त
थाहा भयो नि त, ब्यागहरू कस्तो राम्रो राम्रो हुन्छ क्या राख्नलाई टक्कसँगले। अनि मलाई चाहिँ फेरि यो यहाँको चाहिँ यो घर चाहिँ सानो भए पनि बाहिरको चाहिँ तपाईँहरूको यस्तो खतरा बनाउँदै हुनुहुन्छ उहाँहरूले, तर यो फिनिसिङ भइसकेपछि चाहिँ राम्रो छ।
वासिङ मेसिन राख्ने ठाउँ हो। वासिङ मेसिनको सामानहरू चाहिँ माथि आएको, यहाँ चाहिँ वासिङ मेसिन बस्छ। यो पनि एउटा रुम हो, यहाँ चाहिँ सन्स रुम होइन, यहाँ पोलिस हुन्छ, पोलिस प्लस यहाँ फेब्रिक फिनिस हुन्छ, हेडबोर्ड लाग्छ,
राम्रो निकालेको छ रुम है यहाँ पनि।
छुँदाखेरि नि यसरी सट्ट आउनु पऱ्यो क्या, त्यो चाहिँ राम्रो लाग्छ मलाई।
हाइड्रोलिक पनि हुन्छ, जस्तै यो भएपछि आफै आफै जान्छ।
आफै जाने।
यता बाहिर के छ?
कस्तो राम्रो है
बाल्कनीहरू।
बाल्कनी
आम्बो, राम्रो रहेछ नि त घर। घर चाहिँ कत्रो है,
हो
यहाँ बस्नु ओर्नु राम्रो खालको हो।
यो पेन निकालिदिनु।
टोइलेट बाथरुम होला बनिँदैछ,
भन्दैछ
कस्तो राम्रो हेर न। के अरे अनाया, के अरे आइसमा र अमिसको नि यस्तै बनाउनुपर्छ सेम, यस्तै हुन्छ नि, यत्रै हुन्छ होला।
हो। यत्रै एउटा
राम्रो है,
जस काम चाहिँ धमाधम गर्दो रहेछ।
एकदम राम्रो रहेछ काम है। राम्रो खेलाउनु भएको रहेछ नि त है।
एउटा डबल कोटिङ अझै लाउने होला नि त। यतापट्टि के बाहिर बाहिर
अन्त अब काम बाल्कनी हो, कस्तो राम्रो क्या बाबा।
प्रत्येक ठाउँमा निकालेको रहेछ है।
यहाँ हेर न, यहाँसम्म हेर्नु, यहाँसम्म छ, कस्तो राम्रो छ डिजाइन क्या है।
सबै रुममा बाल्कनी छ।
अनि यहाँ त खेलेको खेलेको गरेर यहाँ त
लुकिडम। अब यहाँ मन्दिर बन्दैछ, यहाँ चाहिँ मन्दिर बन्दैछ, लाइटहरू हुन्छ माथि, यस्तो यस्तो डिजाइनहरू छ।
मेन कुरा भनेको त यहाँ पो छ मन्दिर।
मन्दिर रहेछ।
मलाई पनि निकाल्नु है सेम यस्तै।
सेम हाम्रो जस्तो निकाल्दो रहेछ यहाँ। मामा सेम यस्तै रहेछ त रुम त।
नि कति राम्रो ठिक्क क्या होइन, यतिको अहिले हुन्छ नि,
इनामेल कहिले लगाएको छ?
हजुर होइन अहिले जानु
ए जान्नुहुन्छ।
हुन्छ
ठिक छ ठिक छ।
अनि यो चाहिँ फुल्ली फिल्म सुटिङ हुने ठाउँ है, यहाँ चाहिँ चौबारको डाँडा भन्छ नि, यही हो।
हो।
ए यहाँ चाहिँ
धेरै यो ठाउँ मलाई यति धेरै मन पर्यो, मलाई लाग्दछ कि म यस्तो राम्रो ठाउँमा आइपुगेँ जस्तो लागिरहेछ क्या। त्यो काठमाडौँमा अब यहाँ त्यो अब के अरे उयसमा हाइवेमा हिँडेर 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 त्यो गाडी घोडादेखिको लिएर टाउको दुखेर मर्न आँटेको छु क्या। अनि यो ठाउँ चाहिँ आएर चाहिँ मलाई यस्तो आनन्द भयो। यहाँ चाहिँ 2-3 घन्टा एकदम एकछिन रेस्ट गरेँ क्या साथीहरू, कस्तो आनन्द पिस टाइपको क्या यो ठाउँ चाहिँ।
होटलको आज डिस्प्याच हुन्छ भोलि, अनि काठमाडौँ पुग्छ पर्सि तपाईँको ठिक छ, 3-4 बजी आइपुग्छ है। तिमीलाई यस्तो ठाउँ मनपर्छ?
कस्तो मलाई त्यस्तै ठाउँ मनपर्छ बाबा।
अनि अस्ति किन नभनेको मलाई?
किन
म भोजपुरमा घरमा हिँड्थेँ। यो भन्दा राम्रो राम्रो ठाउँ थियो नि यार, पाहाडै पाहाड।
दियो त हौ केटोले त।
होइन, कमसेकम जग्गा पनि सस्तो सस्तो आउँथ्यो नि त, पाहाडै पाहाडमा लगिदिन्थेँ म।
भोजपुर होइन, अलिक नजिकको पहाड भन्नु न।
होइन, मैले भनेको काठमाडौँ आइदेखिको बस्ने ठाउँ भनेको यस्तोमा बस्नुपर्ने रहेछ क्या, पिस टाइपको क्या, कस्तो राम्रो।
ए
तर
सधैँभरि पिस्ने, त्यहाँ हाम्रो बाजेले छोडेको पाहाड कति छ जग्गा।
यहाँ चाहिँ हाम्रो सरहरूले के अरे यहाँ सरहरूको उयो थियो क्या, साइट थियो। अनि त्यसरी कस्तो हुँदैछ काम, के हुँदैछ यसो आफू आएर पनि हेरेँ क्या साथीहरू। अब किनकि भोलि त मेरो काम हुँदैछ उहाँ इटहरीमा पनि उहाँ सरहरूले पनि गर्दै हुनुहुन्छ। अनि कस्तो रहेछ प्रोसेसहरू यहाँ, अब बनिसकेको हेर्नु र बनाउँदै गरेकोमा हेर्न धेरै फरक पर्छ नि त होइन।
हजुरले कुन अनुसार कति लिनुहुन्छ पेमेन्ट गरेर मलाई स्क्रिनसट पठाइदिनुहोस् होइन।
कस्तो मेटेरियल हाल्नु हुँदो रहेछ, कस्तो टाइपले काम गर्नु हुँदो रहेछ, कतिजनाले काम गर्नु हुँदो रहेछ भनेर थाहा हुन्छ नि त। यहाँ धेरै हुनुहुँदो रहेछ क्या, 8-9 जना हुनुहुँदो रहेछ, टन्नै हुनुहुँदो रहेछ। जस खुसी लाग्यो साथीहरू। अब यहाँबाट चाहिँ फेरि पार्लर भइसकेको छ, पार्लर पनि हेर्न जानुपर्ने छ, कस्तो भयो पार्लर भनेर क्या। त्यहाँ अहिले चाहिँ हामी आइसकेको छौँ। यहाँ चाहिँ पार्लर बनाइराख्नु भएको रहेछ सरहरूले। यस्तो दामी लाग्यो नि मलाई, यस्तो राम्रो लाग्यो मलाई। कहाँको चाहिँ मलाई यस्तो हुँदैछ भने कहाँ आए जस्तो लाग्छ हुन्छ नि, त्यो टर्कीहरूतिर हुन्छ नि, विदेशतिर आएको जस्तो, एकदम विदेशतिर आएको जस्तो महसुस भइरहेको छ क्या।
रिफ्रेस रिफ्रेस है,
तपाईँहरूलाई म देखाउँछु ल साथीहरू, हेर्नु त। यतिको चाहिँ हाम्रो इटहरीमा छैन होला है साथीहरू। यो कलर कम्बिनेसनहरू चाहिँ बवाल छ। यो चाहिँ अलिक पर देखाउनु त बाबा, यहाँ यतिको चाहिँ हाम्रो यो इटहरीमा छैन साथीहरू।
नेपालमा छैन। यो चाहिँ
यस्तो खतरा छ यो यहाँ आउनु त,
स्टोन, स्टोन हो है।
स्टोनको हेर्नु त यहाँ यस्तो खतरा छ यहाँ होइन, टक्कसँगले। यो त हामीले नर्मली देखिरहेको होइन साथीहरू, यस्तो के भन्छ त्यो रेडिमेड, यो चाहिँ सरहरूले नै बनाउनु भएको यो।
आफै म्यानुफ्याक्चर,
कस्तो राम्रो लाग्यो क्या यो भने त जुग जुग भयो नि त साथीहरू, पैसा असुल यस्तो हुन्छ क्या सामान। अनि यहाँ सबै बनाएको है साथीहरू।
यो सबै म्यानुफ्याक्चर यहीँ हो।
अब पार्लरमा प्रायः जस्तो अब हामीले के अरे रेडिमेडहरू लिएर राख्छौँ नि त, यहाँ चाहिँ सबै आफैले बनाउनु हुँदो रहेछ क्या। अनि मलाई पनि एउटा दिमाग चाहिँ मलाई कस्तो अचम्म लाग्यो भने मैले यो चाहिँ लाइफमा फर्स्टचोटि देखेको यो यस्तो। यो त प्रायः जस्तो अब लिएरै रेडिमेड लिएर राख्नुहुन्छ नि त, यो लाग्यो। अनि मलाई यो ग्लास यस्तो राम्रो लाग्यो नि, यहाँबाट हेर्नु न यस्तो छ होइन, प्लेन छ होइन, पछाडिबाट हेर्नु न कस्तो दामी लाग्यो क्या यो। यो डिजाइन चाहिँ कुटी होम डेकोरले गर्नुभएको है साथीहरू। यस्तै यस्तै तपाईँहरूलाई घरदेखिको लिएर अफिसदेखिको लिएर पार्लरहरूदेखिको लिएर हजुरहरूले पनि यस्तै योभन्दा अझ बेटर बनाउन चाहनुहुन्छ भने चाहिँ कुटी होम डेकोरलाई सम्झिनु होला है। अनि उहाँको पेजहरू पनि राखिदिएको छु। अन्त त्यसरी यो चाहिँ यहाँको म्यामको कलर थिम वाइट वाइट त्यस्तै पनि राम्रो होइन। अन्त त्यसरी यहाँ हेर्नु न शोभा, यो चाहिँ मेरो घरको लागि चाहिँ हेर्न आएको क्या सानो, यस्तो दामी है।
पेन्टको बारेमा पनि भन्दा हुन्छ। यो चाहिँ यो कादरो भेलभेट इटालियन पेन्ट हो।
यो यसको नाम चाहिँ के हो?
यो चाहिँ
यो त नाम पनि भन्न जान्दिनँ रहेछु, सरलाई नै भन्नु।
कादरो भेलभेट इटालियन पेन्ट हो, यो टेक्चर हो यसको।
तर मलाई यस्तो मन पर्यो नि यो पार्लर चाहिँ होइन, एकदमै राम्रो।
यसमा अरू पनि
अन्त त्यसपछि यहाँको डिजाइन राम्रो, एक त कलर वाइटमा खेलाउनु भएको छ यहाँ, एकदमै राम्रो छ।
डिजाइन दामी है,
वाइट भएपछि त्यसै पनि मलाई एकदमै मनपर्छ। अनि त्यसपछि यहाँ चाहिँ छिर्ने बित्तिकै चाहिँ सर्भिसै नलिकन 50% चाहिँ एकदम रिल्याक्स टाइपको भाइब्स आउने है, एकदम कुल है। अनि पार्लर चाहिँ एकदमै राम्रो बनाइदिनु भएको रहेछ हाम्रो कुटी होम डेकोरले चाहिँ। हजुरहरूलाई पनि म देखाउनु क्या, म एक्लै किन हेर्नु भनेर म देखाउनु लागेको क्या। अनि यो डिजाइन चाहिँ मलाई लास्ट चाहिँ मन पऱ्यो है।
हरेक डिजाइनहरू होइन
काठमाडौँ हो नि त हौ होइन, हाम्रो इटहरीमा पनि यस्तै खालको चाहिँ ल्याउनु पर्ने हो क्या है।
ल्याउँछ त नि कुटीले ल्याउनु पऱ्यो नि त,
झिलिमिली झिलिमिली हुन्छ अरूले। हाम्रो इटहरी पनि यस्तै हुनु पऱ्यो है साथीहरू। इटहरीमा पनि छ हाम्रो अफिस कुटी होम डेकोरको, अनि त्यहाँपछि नि काठमाडौँमा पनि ब्रान्च छ होइन, ब्रान्चै ब्रान्च छ। तर मैले चाहिँ अब काठमाडौँमा आउँदाखेरि मैले चाहिँ उहाँहरूले गरेको कामहरू हेरौँ न भनेर, यो गरिसकेको कामहरू धेरै छ, हुँदै गरेको कामहरू चाहिँ म चाहिँ भिजिट गर्न आएको। अनि त्यहाँपछि नि यसो मेरो युट्युब परिवारहरूलाई पनि देखाउँ न। यो पार्लर चाहिँ मलाई एकदमै धेरै राम्रो लाग्यो क्या। मलाई जहिले पनि जहाँ पनि पार्लरहरू जान्छु नि, अलिकति गुबुक्क हुने, अलिकति हुन्छ नि अलिकति हेभी टाइपको डेकोरेसन हुने, अलिकति इरिटेट टाइपको, तर यहाँ चाहिँ इन्ट्री हुने बित्तिकै क्या कस्तो फ्रेस टाइपको क्या, एकदम सर्भिसै नलिकन एकदम आनन्द टाइपको। हेर्नु न कस्तो कुल टाइपको रहेछ क्या, मलाई एकदमै धेरै मन पर्यो। अन्त त्यसपछि एकदम यस्तै हजुरहरूले पनि चाहनुहुन्छ भने चाहिँ कुटी होम डेकोरलाई सम्झिनु होला है साथीहरू।
कुटीले चाहिँ।
मलाई चाहिँ धेरै मन पर्यो। अब हामी घर जानुपर्ने हुन्छ। कस्तो राम्रो छ कि साथीहरू, अब म के भन्नु, बयानै गर्न सक्दिनँ, त्यति राम्रो बनाइदिनु भएको छ। यो चाहिँ एकदमै धेरै राम्रो। अन्त त्यहाँपछि फिनिसिङ चाहिँ एकदमै A1 रहेछ। यहाँ सबै फिनिसिङहरूदेखिको लिएर सबै राम्रो बनाइदिनु भएको छ। हेर्नु न यहाँ, तपाईँलाई यस्तो मनपर्छ होइन?
राम्रो छ त।
साथीहरू, मलाई चाहिँ यो ठाउँ चाहिँ मेरो छोरीले पठायो, उसले हेरेको रहेछ साथीहरू, त्यही भएर म चाहिँ ड्राई फ्रुटहरू सबै
विकास भनेको
ड्राई फ्रुटहरू पुरै
ए हजुर हजुर के छ?
ड्राई फ्रुटहरू यहाँ हाल प्रकारका चिजहरू पाउँदो रहेछन्। अनि टक्कसँगले यो कतै यो सिक्रिने ओढ्ने पनि हुँदो रहेछ
वाटर मिस्ट भनेको कस्तो भयो?
कस्तो मजाको है।
साथीहरू, यस्तो दामी। यो मेरो छोरीले देखेको रहेछ अनि मलाई पठाएको। उसले के के अर्डर गरेको छ यहाँ, के म्याङ्गो अरे अनि के के अरे यहाँ
ए वाटर मिस्ट त्यो त्यो एसीको उसको भन्दा रिप्लेस होइन?
म एउटा ट्राई गर्छु अब झापाले उचुपाट खाएर
अँ त्यसो भए म त्यो भिस्टामा भन न, त्यहाँनिर छ
तिमी ट्राई गर्नु त,
भिस्टा बाइक। हजुर
कस्तो चाहिँ हुँदो रहेछ छोरीले त्यो गरेको।
अँ होइन, मैले तिमीलाई ठाउँ देखाइदिन्छु,
म त हेल्दी त हेल्दी हो नि त।
चिनेको छ नि त।
अँ हेल्दी हो।
त्यो
गुलियो हो, गुलियो बेसी हो।
अब मैले चाहिँ किवी र म्याङ्गोको बोकिदिएँ।
तिमी जाऊ नि त, अनि मलाई फोन गरेर लाउ न।
अब कान्छीलाई चाहिँ यो मनपर्छ।
ऊ त्यो
नानी कुन राम्रो दुइटामा
राम्रो राम्रो डाइट कुन थियो? नानीले खाने, सानो नानीले खाने।
मिल्छ खान?
सानो बच्चा सबै टेस्ट गर्नुहुन्छ।
यहाँ त ओभरै रहेछ त टेस्ट गर्दा गर्दा।
सबैभन्दा राम्रो चाहिँ यो हो, यो अलिक सकिरहेको छ।
ल हो,
हजुर, यो चाहिँ आउँछ अहिले।
त्यो कतिवटा छ?
मेरो प्रिन्सेसलाई कति मनपर्छ।
सानो नानीलाई खाने हो कि कस्तो मन पराउँछ?
सानो नानीलाई यो हुन्थ्यो, एकदम सफ्ट हुन्छ क्या।
खोइ हेरौँ त भाइ, खोइ हेरौँ त।
छ होला यो, यस्तो भयो छैन नि अहिले सब।
छ कि छैन?
यो लानु मिल्दैन होला।
हजुर,
यो के राम्रो हो कि नि?
एकदम राम्रो हो यो। हाम्रो चाहिँ धेरै यो क्वान्टिटी
यो राख त, यो राम्रो हो भने त त्यहाँ प्याक गरिदिनु त। कतिवटा छ?
यो तिनवटा जति छ त्यति
रिप्लेसमेन्ट गर्छु नि,
प्याक गरिदिनु।
हालिदिनु, अनि यो पनि मिक्स गरिदिनु।
त्यो गर्नुपर्ने रहेछ।
कसरी हो यो?
यो सही सही रहेछ, यस्तो यस्तो गर्ने
यो 3550।
यो यसको
रहेछ,
थोरै लगौँ म।
भनेपछि थोरै
यस्तो
नानीलाई दिनमा दुइटा एउटा खान्छ क्या।
एउटा दिनु
एउटा मात्रै।
कति राख्यो दिदी? 250 ग्राम।
अँ
हुन्छ,
म पनि खानु थोरै।
यो दाना चाहिँ म खान्छु ल।
मिठो भयो भने तिमी छोड्दैन। त्यो अघि चाहिँ गुलियो बेसी भएर जाँदै गएन मलाई। ओइ ओइ त्यो निकाल।
कस्तो झन् माया गरेर दिएको त उसलाई मिठो भएन भनेर को भन्छ हौ।
ए
ल साथीहरू, अब हामी काठमाडौँ आइसकेपछि त हामीले नेवारी डिस खानै पर्ने हुन्छ है। त्यहाँपछि चाहिँ मलाई अस्तिदेखि खानु मन लागेको थियो, सरहरूसँग चाहिँ यहाँ जुरो सरहरूले ल्याउनु भएको है यहाँ हामीलाई चाहिँ। अनि यहाँ चाहिँ एकदमै फेमस ठाउँ है हाम्रो, के भन्छ अरे म्याम यो ठाउँलाई?
लाहाना
लाहाना। यहाँ चाहिँ हामीले एकदमै आउन मन लागिरहेको थियो, अनि सरहरूसँगै आउन जुरेको रहेछ।
कृतिपुर खावा
अनि हामी चाहिँ सबैजना एकदम थाकेर चाहिँ हामीले यो चाहिँ स्पेसल यहाँको डिस मलाई यति धेरै खानु मन लाग्छ साथीहरू यहाँ आइसक्यो। अनि एउटा चिज चाहिँ हामीले छुट्यायौँ है, छ्याङ चाहिँ हामीले छुट्यायौँ, किनभने अब हाम्रो काम छ नि त दिनभरि।
राति आएको भए हुन्थ्यो।
बेलुका आएको भए चाहिँ लड्दै पढ्दै जान्थ्यौँ, तर अब अहिले दिउँसो आएर चाहिँ हामीले खाएनौँ। तर यो चाहिँ एकदमै हाम्रो यो चाहिँ सेकेन्ड लट होला, अघि एक लट खाइसक्यौँ, अब फेरि यो लट छ। अनि एकदमै धेरै हामी इन्जोय गरिरहेछौँ, एकदम इन्जोय छ होइन सर?
एकदम मजा छ।
नेवार डिस खान चाहिँ यहाँ आउनुपर्छ सबै तपाईँको।
एकदम धेरै टेस्टी, मिठो, एकदम राम्रो। ल साथीहरू, म चाहिँ थुक्ने, मलाई आलुदममा चाहिँ यस्तो धेरै मन लागिसक्यो कि। ल सर एट्याक गरिहाल्नु न अब, खानु खानु।
खानु खानु खानु। टेस्ट चाहिँ फेरि सबै बवाल रहेछ क्या।
खोइ एट्याक गर्नलाई यसको
दामी छ।
हामी एउटा कुरा चाहिँ के गल्ती गऱ्यौँ भने साथीहरू, राति आउनु पर्ने रहेछ क्या यहाँ, किन प्योर छ्याङ खानुको लागि
ठाउँै थाहा भएन,
छ्याङ खान मिल्थ्यो,
भोलि आउनु मिल्छ है फेरि।
मिल्दैन नि त। अब यो अहिले खाएर कहाँ हिँड्ने हामी काममा, हुँदैन।
त्यही भएर अब केही छैन, भोलि बेलुका आउनुपर्छ, भोलि बेलुका
म चाहिँ खान पाउँदिनँ। भोलि बेलुका आउनुपर्छ,
भोलि बेलुका
आउनुपर्छ।
शनिबार नाइट।
म हेर्नु अनि
तपाईँ हामीलाई ल्याइदिने,
तपाईँ अलिक ड्राइभ गर्नु परेन।
म हेर्ने, म हेर्ने।
हामी त लडीबडी गर्दै जाने, तपाईँले हानेर लाने।
हजुर हेर्दैछु हेर्दैछु, म देखेँ देखेँ।
झाम्की झाम दिन्छु है अझै अझै म खै अझ अझ।
के रुन्छ?
दिम हँ, बाहिर जान दिम। खालि बाहिर बाहिर।
हजुर।
झ्याम्मा दिन्छु। न न न, माथि खुट्टा हात हलाउँछु न भनेर। न न न न। चुप चुप। छाडा।
औ मेरो कान्छु।
चुप।
औ मेरो कान्छु।
चुप।
बाबालाई ढुस हानिदेऊ न त, अनि म लान्छु। बाबालाई ढुस हानिदेऊ। ढुस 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 ढुस। आमालाई पनि ढुस हानिदेऊ, जाऊ। आमालाई पनि ढुस हानिदेऊ, अनि जान्छु।
पप्पी देऊ न त, अनि म लान्छु। चिप्ले चिप्लो हो। हजुर, के दिनु? ए, बाबाले फोहोर राख्नुभयो। अबुई भेट्यो अबुई।